अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको रफ्तारमा ब्रेक लगाउने प्रयास, सेयर बजारमा प्रायोजित हल्ला र प्रधानमन्त्रीको सम्बन्ध। नेपालको नयाँ राजनीतिक समीकरण र नयाँ आर्थिक वर्ष 83-84 को सुरुवातसँगै अर्थतन्त्रलाई गति दिने प्रयासमा रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले यति बेला चौतर्फी घेराबन्दी र रणनीतिक चुनौतीको सामना गरिरहेका छन्। मुलुकको अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशामा अघि बढी भएको र बजारमा पर्याप्त तरलता उपलब्ध भइरहेको अवस्थामा दोस्रो बजार सेयर बजारलाई केन्द्रमा राखेर अर्थमन्त्रीको रफ्तारमा ब्रेक लगाउने सङ्गठित प्रयास सुरु भएको छ। यसै सन्दर्भमा 1 साउन 2083 मा अर्थमन्त्रीको सचिवालयले एक विशेष अपिल जारी गर्दै बजारमा फैलाइएको भ्रामक, कृत्रिम र प्रायोजित हल्लाहरूमा कडा चेतावनी दिएको छ। सचिवालयले नियमनकारी निकाय कब्जा गरेर बजारमा वितण्डा मचाउन खोज्ने माफिया प्रवृत्ति अनुसन्धानको दायरामा आएको स्पष्ट पारेको छ। सेयर बजारमा प्रायोजित हल्ला र वितण्डा, नेपाली हर्षद मेहतामाथि कडा निगरानी। नयाँ सरकार गठन भएता सेयर बजारमा देखिएको उतार चढाव र गिरावटलाई लिएर केही निश्चित समूहले अर्थतन्त्र र सरकार विरुद्ध गलत भाष्य न्यारेटिभ निर्माण गर्ने प्रयास गरिरहेका छन्। बजारको स्वाभाविक प्रवृत्तिलाई भन्दा पनि त्रास बेचेर परिस्थितिजन्य लाभ लिन खोज्ने गिरोह सक्रिय भएको सचिवालयको ठहर छ। सचिवालयले भारतका कुख्यात सेयर कारोबारी हर्षद मेहता सन् 1991 बम्बईको ऐतिहासिक प्रसङ्ग उल्लेख गर्दै नेपालको सेयर बजारमा पनि त्यस्तै प्रवृत्ति देखाउने माथि कारबाहीको फन्दा गरिएको कसिएको बलियो संकेत गरेको छ। नियमनकारी निकायबाट सेयर बजार सुधारका कदमहरूमा योजनाबद्ध रूपमा अघि बढेको देखिन्छ। बजार कब्जा गरेर वितण्डा मचाउनेहरू अहिले अनुसन्धानको दायरामा तानिएका छन्, सचिवालयले उल्लेख गरेको छ। पछिल्लो समय बजारमा निश्चित व्यवसायी वा लगानीकर्तालाई पक्राउ गर्न लागि भन्दै नामै किटेर फैलाएका हल्लाहरू पूर्णत प्रायोजित र त्रसित मानसिकताको उपज भएको सरकारको दावी छ। सरकार कम बोल्ने र काम धेरै गर्ने शैलीमा अघि बढेको फाइदा उठाउँदै केही व्यक्तिले सर्वसाधारण लगानीकर्तालाई आतंकित बनाएर बजार म्यानिपुलेट गर्न खोजेको देखिन्छ। क्लब हाउस, सामाजिक सञ्जाल र झिल्के नेताको भ्रम। अर्थमन्त्रीको सचिवालयले लगानीकर्तालाई बजारका बिचौलिया र गैर आधिकारिक माध्यमको भर नपर्न कडा शब्दमा सचेत गराएको छ। दोस्रो, बजारमा लगानी गर्दा हल्लाको पछि नलाग्न आत्मघाती हुने चेतावनी छ। सचिवालयका अनुसार भ्रम फैलाउने प्रमुख स्रोतहरू केही उल्लेख गरिएको छ, जहाँ तपाईँ हामीले देखिएको सामाजिक सञ्जालका ग्रुपहरू, क्लब हाउस, ह्वाट्सएप र मेसेन्जर जस्ता ग्रुपहरूमा योजनाबद्ध रूपमा सेयर मूल्यको बारेमा भ्रम फैलाउने काम भइरहेको छ। झिल्के सङ्घका नेताहरू टाई सुट लगाएर लगानीकर्ताको हकहितको मुकुन्डो पढ्ने तर भित्री रूपमा आफ्नै स्वार्थ सिद्ध गर्ने स्वघोषित नायकीहरू, इमान्दारी बेचेका मिडियाहरू, तथ्यहीन र प्रायोजित समाचार सम्प्रेषण गरेर बजारमा अस्थिरता पैदा गर्ने कतिपय सञ्चार माध्यम। सरकारले लगानीकर्तालाई यी भ्रमबाट मुक्त भई कम्पनीको वित्तीय अवस्था र आधिकारिक सरकारी सूचनाको अध्ययन गरेर मात्र लगानी गर्न आग्रह गरेको छ। अर्थमन्त्रीको रफ्तार र प्रधानमन्त्री बालेन शाहसँगको सम्बन्ध। बजारमा अर्थमन्त्री वाग्लेको कडा नीति र सुधारवादी कदमका कारण प्रधानमन्त्री बालेन्द्र शाहसँगको सम्बन्धमा चिसोपना आएको र उनको रफ्तारमा ब्रेक लाग्न थालेको भन्ने राजनीतिक हल्ला पनि छ। रवि लामिछानेसँग अर्थमन्त्री स्वर्णिमका विषयमा पनि प्रधानमन्त्री बालेन शाहले कुरा गरेका थिए, तर वस्तुस्थिति र सचिवालयको दाबीले यसलाई पूर्णतः खारेज गर्दछ। वास्तवमा प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच नीतिगत तहमा बलियो सुझबुझ र सहकार्य रहेको देखिन्छ। प्रधानमन्त्री शाह आफै पनि सुशासन, कानुनी राज्य र पारदर्शी प्रणालीका हिमायती भएकाले अर्थतन्त्रलाई क्रोनी क्यापिटलिजम, सुलभ पहुँच भएका सीमित व्यक्तिको कब्जाबाट मुक्त गराउने अर्थमन्त्रीको अभियानमा उनको पूर्ण समर्थन देखिन्छ। सरकारले नियमनकारी निकाय जस्तै नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंक आदिमा राजनीतिक भागबण्डाभन्दा बाहिर गई विज्ञ र इमान्दार व्यक्तिहरूको चयन प्रक्रिया अघि बढाउनेले पनि प्रधानमन्त्री र अर्थमन्त्री एउटै पेजमा रहेको पुष्टि गर्छ। त्यसैले नीतिगत रूपमा अर्थमन्त्रीको रफ्तारमा कुनै ब्रेक लागेको छैन, बरु बजारका विकृत बढार्नका लागि प्रधानमन्त्रीको दह्रो ढाडस वाग्लेलाई छ। सकारात्मक अर्थतन्त्रको यथार्थ सूचक। सरकारले हाल अर्थतन्त्रका आधारभूत सूचकहरू सकारात्मक र तीव्र सुधारोन्मुख रहेको तथ्य सार्वजनिक गरेको छ। तरलता र ब्याजदर। बैंकिङ प्रणालीमा पर्याप्त लगानी योग्य रकम तरलता छ र ब्याजदर लगातार घट्दो क्रममा छ, जुन सेयर बजारका लागि ऐतिहासिक रूपमै अनुकूल वातावरण हो। नम्बर 2, राहत र सहुलियत। सरकारले नियमित ठुला आम्दानी हुने वर्गलाई आयकर छुट दिएर खर्च र लगानी बढाउन प्रोत्साहन गरेको छ। नम्बर 3, राजस्व विवाद अन्त्य। राजस्व विवादमा परेका हजारौं व्यवसायीलाई ऐतिहासिक छुट सुविधा मार्फत पुनः नयाँ सुरुवातको मौका दिएको छ। अन्त्यमा भन्नुपर्दा दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चालेका आर्थिक सुधारका कदमले बजारमा पुराना खेलाडी र नीतिगत लाभ लिँदै आएका बिचौलियाहरू अत्तालिएका छन्। सेयर बजारमा सिर्जना गरिएको कृत्रिम त्रास र हल्लाहरू वास्तवमा अर्थमन्त्रीको रफ्तारलाई रोक्न सक्ने र सरकारलाई असफल देखाउने प्रायोजित प्रपञ्च मात्र हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको बलियो राजनीतिक समर्थन र अर्थतन्त्रका सकारात्मक सूचकहरूका बीच बजारमा वितण्डा मचाउने तत्त्वलाई कानुनी कठघरामा ल्याएरै छोड्ने सरकारको यो अडानले आगामी दिनमा नेपालको पुँजी बजारलाई थप परिपक्व र सुरक्षित बनाउने विश्वास गर्न सकिन्छ।
अर्बको डेट स्टकमा यसपालि हामीले 410 अर्ब आन्तरिक ऋण र 247 अर्ब बाह्य ऋण लिएका छौँ। भनेपछि त्यो स्टक अब बढ्यो, 36-32 सम्म पुग्यो अहिलेलाई हिसाब गर्दा। तर यो लिएको ऋण पहिले थोपरिएको ऋण तिर्न नै जाँदो रहेछ। त्यसैले अहिले अब ग्रोसमा काम गर्ने होइन, हामीले खुद नेटमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। र अर्को सालदेखि यसमा गभर्नरज्यू र मेरो कुरा भइरहेको थियो, नेटमा हिसाब गर्न थालौँ। ग्रोसमा गर्दा त वित्त आयोगले के भनेर दिन्छ, जिडिपीको 5.5% भन्दा बढी आन्तरिक ऋण नउठाऊ भनेर दिन्छ। यसपालि त्यो सीमा 410 अर्बभन्दा माथि जान सकिएन। यत्रो तरलता छ। मैले देखेँ एउटा पत्रिकामा, किन यो तरलताको सदुपयोग, किन त्यो संवैधानिक सीमाले गर्दा। अर्को वर्ष हामी तयारीका साथ छुट्टै मेट्रिक लिएर जान पनि सक्छौँ। यद्यपि सरकारले यो तरलता सोच्न नसके पनि यसपालि अन्य उपकरणहरू छन्, यहाँहरूले राम्रो पढिदिनु भयो भने सरकारको ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि खर्च गर्न सकिने र यो तरलतालाई अब्जोर्ब गर्न सकिने ठाउँहरू हामीले क्रिएट गरेका छौँ। यो बजेटको उल्लेख्य विशेषता यो पनि हो, कसैले पनि चर्चा गर्नु भएको छैन। तर हामी 410 अर्ब डोमेस्टिक अहिले लियौँ, फरेन हाम्रो के अरे अनि त्यो लिएको 410, वैदेशिक 200 हो, तर कति तिर्दैछौँ? 410 लिँदैछौँ आन्तरिक, 246 अर्ब हामी तिर्दैछौँ। नेटमा त त्यो 160 अर्ब जति मात्रै हो यत्रो आन्तरिक ऋणमा। किन? त्यो संवैधानिक सीमाले गर्दा र हाम्रा पहिलेको बोकिएको ऋण तिर्दैमा यो सरकारको चाहिँ त्यो फिस्कल स्पेस अलिकति सङ्कुचित भयो। वैदेशिक ऋण पनि हामीले यो साल 72 अर्ब तिर्दैछौँ र दुईटा जोडेर 318 अर्ब त ऋण तिर्नमै गएको छ। ऋण लियौँ 657, दुइटै जोडेर तिर्यौँ 318। अब त्यसपछि त्यो घटाएर गरेको टोटल डेट स्टक, त्यो जति नेट भयो त्यसलाई डेट स्टकमा, डेटको थोकमा गएर जोड्नुभयो भने यो चाहिँ धेरै नै कम हुन्छ। र त्यसमा बजेट र त्यो डेटलाई जिडिपीले डिभाइड गरेर हेर्नुभयो भने हामी अब यो तपाईँलाई अचम्म लाग्ला, यत्रो कति 6 कि 7 खर्ब ऋण लिँदा पनि रेसियो छ नि जुन which is what matters, 43%कै हाराहारीमा हुन्छ। So debt to GDP ratio उल्लेख्य रूपले बढेको छैन। यद्यपि यसमा एउटा सानो काभियाट छ, जुन वैदेशिक ऋण छ हामीले लिएको यसपालि 247, यो चाहिँ 100% खर्च गर्न गाह्रो हुने। आन्तरिक हामी सबै लिन्छौँ, खर्च गर्छौँ, सजिलो छ। बाह्य ऋण चाहिँ पहिला खर्च गर्ने अनि शोध भर्ना गर्ने भए भएर 100% वैदेशिक ऋण उपयोग भएको चाहिँ एकदमै कम चाहिँ उदाहरणहरू छन्। र त्यो हिसाब गर्ने हो भने अहिले हामी 43 जुन एउटा नर्म छ विगत 3-4 वर्षदेखिको डेट टु जिडिपी रेसियो बढेको छैन। अब यो प्याराडक्स हो, ठुलो आकारको ल्यायो 21 अर्बको डेट स्टकमा यसपालि हामीले 410 अर्ब आन्तरिक ऋण र 247 अर्ब बाह्य ऋण लिएका छौँ। भनेपछि त्यो स्टक अब बढ्यो, 36-32 सम्म पुग्यो अहिलेलाई हिसाब गर्दा। तर यो लिएको ऋण पहिले थोपरिएको ऋण तिर्न नै जाँदो रहेछ। त्यसैले अहिले अब ग्रोसमा काम गर्ने होइन, हामीले खुद नेटमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। र अर्को सालदेखि यसमा गभर्नरज्यू र मेरो कुरा भइरहेको थियो, नेटमा हिसाब गर्न थालौँ। ग्रोसमा गर्दा त वित्त आयोगले के भनेर दिन्छ, जिडिपीको 5.5% भन्दा बढी आन्तरिक ऋण नउठाऊ भनेर दिन्छ। यसपालि त्यो सीमा 410 अर्बभन्दा माथि जान सकिएन। यत्रो तरलता छ। मैले देखेँ एउटा पत्रिकामा, किन यो तरलताको सदुपयोग, किन त्यो संवैधानिक सीमाले गर्दा। अर्को वर्ष हामी तयारीका साथ छुट्टै मेट्रिक लिएर जान पनि सक्छौँ। यद्यपि सरकारले यो तरलता सोच्न नसके पनि यसपालि अन्य उपकरणहरू छन्, यहाँहरूले राम्रो पढिदिनु भयो भने सरकारको ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि खर्च गर्न सकिने र यो तरलतालाई अब्जर्भ गर्न सकिने ठाउँहरू हामीले क्रिएट गरेका छौँ। यो बजेटको उल्लेख्य विशेषता यो पनि हो, कसैले पनि चर्चा गर्नु भएको छैन। तर हामी 410 अर्ब डोमेस्टिक अहिले लियौँ, फरेन हाम्रो के अरे अनि त्यो लिएको 410, वैदेशिक 200 हो, तर कति तिर्दैछौँ त? 410 लिँदैछौँ आन्तरिक, 246 अर्ब हामी तिर्दैछौँ। नेटमा त त्यो 160 अर्ब जति मात्रै हो यत्रो आन्तरिक ऋणमा। किन? त्यो संवैधानिक सीमाले गर्दा र हाम्रा पहिलेको बोकिएको ऋण तिर्दैमा यो सरकारको चाहिँ त्यो फिस्कल स्पेस अलिकति सङ्कुचित भयो। वैदेशिक ऋण पनि हामीले यो साल 72 अर्ब तिर्दैछौँ र दुईटा जोडेर 318 अर्ब त ऋण तिर्नमै गएको छ। ऋण लियौँ 657, दुईटै जोडेर तिर्यौँ 318। अब त्यसपछि त्यो घटाएर गरेको टोटल डेट स्टक, त्यो जति नेट भयो त्यसलाई डेट स्टकमा, डेटको थोकमा गएर जोड्नुभयो भने यो चाहिँ धेरै नै कम हुन्छ। र त्यसमा बजेट र त्यो डेटलाई जिडिपीले डिभाइड गरेर हेर्नुभयो भने हामी अब यो तपाईँलाई अचम्म लाग्ला, यत्रो कति 6 कि 7 खर्ब ऋण लिँदा पनि रेसियो छ नि जुन which is what matters, 43%कै हाराहारीमा हुन्छ। So debt to GDP ratio उल्लेख्य रूपले बढेको छैन। यद्यपि यसमा एउटा सानो काभियाट छ, जुन वैदेशिक ऋण छ हामीले लिएको यसपालि 247, यो चाहिँ 100% खर्च गर्न गाह्रो हुने। आन्तरिक हामी सबै लिन्छौँ, खर्च गर्छौँ, सजिलो छ। बाह्य ऋण चाहिँ पहिला खर्च गर्ने अनि शोध भर्ना गर्ने भए भएर 100% वैदेशिक ऋण उपयोग भएको चाहिँ एकदमै कम चाहिँ उदाहरणहरू छन्। र त्यो हिसाब गर्ने हो भने अहिले हामी 43 जुन एउटा नर्म छ विगत 3-4 वर्षदेखिको डेट टु जिडिपी रेसियो बढेको छैन। अब यो प्याराडक्स हो, ठुलो आकारको ल्यायो, 21 खर्बको ल्यायो भन्यो, announced budget as a share of GDP झन् घट्या छ, डेट थप्या थपै छ, ऋण थप्या थपै छ भन्ने छ, तर actual debt to GDP ratio गत वर्षहरूकै हाराहारीमा छ। र यो सबै गर्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषले भन्दै आएको छ कि नेपालको डेट बर्डन अथवा डेट यो स्टेबिलिटी, सस्टेनेबिलिटी, दिगोपना लो स्ट्रेसमा छ भनेर उसले वर्गीकरण गरेकै छ। आशय अझै थपेर लिए हुन्छ, सदुपयोग चाहिँ गर, फेरि ऋण लिएर बाख्राको खोर बनाउन भएन, भूकम्पका बेला त्यो अलिअलि भयो, तर ग्रोथ जेनेरेट गर्ने काममा लगानी गर्यो भने it's okay. Low income कन्ट्रीहरूले 50% of जिडिपीसम्म गए पनि हुन्छ भन्ने आशय छ। लो इन्कमको एभरेज, हामी त लोवर मिडल इन्कम पुग्यौँ अझ, र उनीहरूको आशय अन्तर्राष्ट्रिय संस्थाहरूको छ अब अझ हायर ब्याज दरमा पनि गर्दै गरे हुन्छ भन्ने कुराहरू छ। सो यो असाध्यै महत्त्वपूर्ण भएर मैले यति बेली विस्तार लगाएर भनेको, किनकि यो भाष्यले गाँजिरहेछ, ऋण थप्यो, ऋण थप्यो, ठुलो आकारको बजेट आयो, अब मुद्रास्फीति हुन्छ, अनेक छ। यसलाई यहाँहरूले आम जनता नेपाली दाजुभाइ समक्ष यथार्थ पस्किदिनु हुन म विनम्र अनुरोध गर्छु। अब अर्को चाहिँ अब कार्यान्वयन हुँदैन, त्यो 40 वर्षदेखिकै कार्यान्वयन हुँदैन। त्यसमा यसपालि असाधारण कामहरू गरिएको छ। यो चेतना त छ हामीलाई, त्यसैले म आउन साथ हामीले मन्त्रालयहरूलाई अभूतपूर्व तवरले एम्पावर गरेका छौँ। बजेट महाशाखाका सहसचिवज्यूले पछि भन्नुहोला, सचिवज्यूहरूले पनि भन्नुभयो, जस्तो भौतिकतिर जम्मा 24-25% मात्रै पुँजीगत खर्च भइरहेको थियो। धेरै बजेट उनीहरू पुँजीगत बजेट उनीहरूले नै ओगटेर बसेको हुन्छ। चैत मसान्तमा, म चैत 13मा आएँ, चैत मसान्तमा यसो रेसियो हेर्छु त त्यही 19-20% छ। भनेपछि के गर्नु पर्यो? What would it take for you to spend? त्यो एलोकेट गरेको पैसा त खर्च गरेन भन्दाखेरि यो रकमान्तरको कुरा, त्यो खर्च नभएको ठाउँबाट खर्च हुने ठाउँमा सार्न सक्ने अधिकार लगायतका कुराहरूलाई विनियोजन विधेयक नै यसपालि संशोधन गरेर उनीहरूलाई जेठ 16देखि नै त्यो अख्तियारी दिएको छ। सो अब मन्त्रालयहरूले गुनासो गर्न पाएनन् कि अर्थमा अड्क्यो, अर्थले झुलायो भन्न पाएको छैन। सो यसपालि अनि भौतिक मन्त्रालय किन मैले नाम लिएर आएको भने ठुलो पुँजीगत बजेट त त्यही छ 300 अर्ब, र त्यो मन्त्रालयले गति लियो भने प्रोक्योरमेन्टको हिसाबले, इम्प्लिमेन्टेसनको हिसाबले भने हाम्रो बजेट खर्च पनि राम्रो। त्यसैले यो कार्यान्वयनलाई हामीले अलि फरक ढङ्गले गरेका छौँ र कार्यान्वयन भयो कि भएन, यो 21-24लाई हामीले साँच्चीकै